भ्लग। म चाहिँ आज फेरि नयाँ सरप्राइज दिन गइरहेको छु। धेरै पछाडि भ्लग बनाउँदैछु होइन। म चाहिँ आज कहाँ छु भनेर अहिले चाहिँ म रिभिल गर्छु है त। आज यो ठाउँ घुमाउँ मसँग। हेलो गाइस, गेस गर्नु त लु, यो नदी देखेर पनि गेस गर्नु। Where am I? Hello guys, म अब चाहिँ मैले सस्पेन्स धेरै राख्नै सकिनँ, म भनिदिइहाल्छु है। म चाहिँ सालीनदीमा आएको छु है फाइनली। गाइस, म चाहिँ आज सालीनदि श्री स्वस्थानी व्रतकथाको गोमाले यहाँनिर चाहिँ व्रत बसेको ठाउँमा म आएको छु। यस्तो पुण्यभूमिमा आएको छु आज होइन। तर यहाँनिर तर आज शनिबार भएर होला यस्तो धेरै भिड रहेछ। यता नि यस्तो धेरै भिड छ, लाइन लाइक यस्तो घुम्या नि, लाइन पनि यति घुम्या छ। म अहिले देखाइदिन्छु है लाइन कति छ भनेर। अब हामीले चाहिँ प्रायः मन्दिरभित्र गएर पूजा गर्न हुँदैन, अनि तलै यहाँ के भन्छ हामी चाहिँ बाहिरै बसेको, तर हाम्रो आन्टी चाहिँ फुपू चाहिँ भित्र पूजा गर्न जानुभएको छ। लाइन लास्टै छ कि तर कस्तो राम्रो मन्दिरको सामानहरू। गोमाको कुटी घुम्न जाँदैछौँ। यहाँ फोटो खिच्दै हुनुहुन्छ। बल्ल घाम उदायो, हामी त घाम नउदाउँदैखेरि आएको थियौँ है। कस्तो राम्रो पुल पनि रहेछ यता त, झोलुङ्गे पुल। हाम्रो आन्टी हेलो गरिदिनु। जाडो छ है, हात कस्तो ठिट्याएर। यहाँ तल यस्तो पिङहरू पनि बनाएर रहेछ है, कति राम्रो। मेरो फेभरेट खुवा कस्तो हेरेर तातो तातो रहेछ झन्। अचार तितौरा। यताबाट चाहिँ के भन्छ यो गोमाको कुटी जाइन्छ अरे यो बाटो चाहिँ। सो हामी यहीँ जाँदैछौँ। गाइस, मैले आज नयाँ आइटम देखेँ, यो चाहिँ नेपाली काजु रे के। I don't know के हो यो। जडीबुटी नै जडीबुटी छ। मलाई त यहाँ मध्येको दुई तिनवटा जडीबुटीको नाम आउँछ होला, नभए एउटा पनि आउँदैन। हामीले सबै जडीबुटी ग्यास्ट्रिक निको हुन्छ भनेर मैले चाहिँ खान पनि थालिसकेँ है जडीबुटीहरू। त्यही भएर जडीबुटी भन्ने कुरा चाहिँ खानुपर्छ। आयुर्वेदिक मलाई चाहिँ विश्वास लाग्छ, सो आयुर्वेदिक म ट्राई गर्छु। मयुर के कस्तो राम्रो रहेछ यहाँ, कति राम्रो राम्रो किरिङहरू, यति धेरै मालै मालाको पोथी पोथी यहाँ श्री चन्द्रवती माताको यहाँ कुटी रहेछ। ऊ गोमा बस्या कुटी है, गोमा माताको कुटी। गोमाको कुटी हेर्न जाँदैछु है। यहाँ नजिकै आइपुगेँ नि त, अघि पनि नजिकै थिएँ।
कहाँ जानुभएछ?
खै हेरिसक्नुभयो होला बिनाजुले त कुटी उटी अघि, अहिले फेरि भेट हुन्छ, चिन्ता नगर्नु न। कहाँनिर फेरि सोध्दै हुनुहुन्छ अनि भेट हुन्छ। कताबाट जाने हो आन्टी कुटी? उता यहाँ हेर्नु न माला है, कस्तो राम्रो। मोतीको मालै मनपर्छ मलाई चाहिँ, अलवेज टाइम, अलवेज के अल टाइम मोतीको माला मेरो फेभरेट हो। शङ्खहरू, यो ओरिजिनल शङ्ख हुन्छ कि डुप्लिकेट हुन्छ? यो मैले यहाँ हनुमानजीलाई देखिरहेछु है पछाडि, मजाले देखिन्छ कि देखिँदैन। यहाँ मेरो पछाडि हनुमानजी हुनुहुन्छ, बस्नेको हनुमानजी।
के कसरी यो? 50 100। के हो यो?
म यो फर्केँ।
आज हेर्दै है तैँले पसल। अब हेर न भनेको। यो चाहिँ के हो रहेछ?
ओ मलाई लाग्दै थियो मैले पाहाडमा यस्तो खोताल्दाखेरि यस्तै यस्तै टाइपको निक्लिरहेको। पानी अमला अरे गाइस, के 50 रुपियाँको पाम अमला रुमाल। अब हामी रुमाल हेर्दैछौँ है। गाइस, साली नदी अनि यहाँनिर भक्तजनहरूको भिड प्लस यस्तो जाडोमा नुहाउने म इमेजिन नै गर्न सक्दिनँ। यहाँ आन्टी जाडोले हात कक्राएर बसिरहनु भएको छ। म चाहिँ सबै थोक मेरो घुमघाम भइसक्यो। हामी चाहिँ अब अहिले 9 बजेको छ होला। अब हामी सबै सकेर निस्किन आँटेको है, हामी फर्किँदैछौँ। गाइस, म चाहिँ आज यो के टावर भन्छ, I don't know, tower हो कि के हो, मन्दिर हो, म यहाँ छु है। यसलाई के भन्छ आन्टी?
हँ?
यो होइन, यो टावरलाई ए माधव नारायण।
साँखु। माधव नारायण अरे। स्वस्थानी तथा माधव नारायण। उहाँ छ नि त माधव नारायण।
ए श्री माधव नारायण। ओके गाइस, अब हामी जाँदैछौँ है, फर्किँदैछौँ, फर्किने सुरसार हुँदैछ जे होस्। अब स्वस्थानी मन्दिरकोबाट हामी निक्लिँदैछौँ।
भिनाजुले बोकेको
बोकेको छु न मैले, भिनाजुले बोक्नु भएको छ। अब हामी निस्किँदैछौँ स्वस्थानी मन्दिरबाट। यस गेट, यो रह्यो गेट। लास्टै भिड छ हौ, तर एकदमै भिड छ। म देखाउनै सक्दिनँ कि यति धेरै भिड छ।
त्यही त, यता हामीलाई पनि
गाइस, अब म बाहिर निस्किएँ है गेटबाट, तर लास्टै यहाँ त के यस्तो धेरै भिड, मेरै फेरि मेरै अगाडि चाहिँ यस्तो मान्छे हुनुहुन्छ कि। हजुर
बिहान मात्रै होला भिड भन्थ्यौ नि, झन् दिउँसो कति
अहिले त झन् है आमामामा कति धेरै भिड भएको।
झन् बिहान आएको राम्रो गर्छु। अझ हामी ढिलो आएको।
अलि ढिलो आएको हो उठ्ने बित्तिकै, तर गाडी त जतिखेर पनि बोलाउँदाखेरि आइहाल्ने रहेछ।
कहाँ हुनुहुन्छ
ऊ त बाहिर बसेर कल गर्नुपर्छ। अब अघि सुई सुई हिँड्नु भएको, अब जाउँ जाउँ भनेर अनि लास्ट के राम।
अगाडि बाहिर बसेर
अब निक्लेको आज आएर एकदम धेरै खुसी लाग्यो। जे होस्, यता आन्टी हुनुहुन्छ, यता प्राजी हुनुहुन्छ।